सचिन उता जाउँदैछु, अहिले जिस्काउँदैछ। भाउजू, तपाईँले बनाएको चटनी दामी। अकबरे खोर्सानी सम्झेर खाएको दिपा, अकबरे खोर्सानी सम्झेर खाने चाहिँ
त्यो पनि नेपालबाटै ल्याएको।
बगुँरको मासु।
ए यो हो।
हेलो, हाई, नमस्ते। ल, आज पनि मैले मुकबाङ लिएर आएको छु है। आज चाहिँ युकेमा कोदोको, असली कोदोको ढेँडो है। अनि हामीले उतै कोदो चाहिँ उतै नै सुकाएर, पिनेर अनि कुरियर गरेर चाहिँ ल्याएको हो। यो चाहिँ यो कोदोको पिठो ढेँडो है। पक्का बास्ना कोदोकै आउँछ अनि फ्रेस भनौँ न, फ्रेस कोदोको बास्ना आउँछ है। दिपा, दिपालाई सोधेको पनि दिपा होइन, उतादेखि यो कुटाएर ल्याएको एकदम मिठो बास्ना आउँछ है कोदोको। दिपा, अँ भन्नु न, यहाँ सुन्नु भएन। ल त्यही हो। अनि त्यो मैले कोदोहरू कुटाएको अनि सुकाएकोहरू के लाएकोहरू चाहिँ मेरो मेनु भ्लग्समा छ क्या साथीहरू हो।
नेपाल नेपाल गनाउँछ।
नेपाल, एकदम प्योर नेपाल। अनि यो चाहिँ अहिले भर्खर भाउजूले यो चाहिँ तिल र यो फिलिङ्गेको अचार बनाउनु भएको अनि सिद्राको चटनी सबै मिक्स म्याक्स गरेको छु है। ल, आज पक्का नेपाली खाना छ। अनि यो चाहिँ नेपाली दोकानदेखि लिएको बगुँरको मासु। अनि युकेमा पनि यस्तो खान पाइने रहेछ है।
जाली कहाँ छ अरे भाउजू?
आजको खाना चाहिँ मेरो दामी नेपालीपन छ। अनि यो चाहिँ अकबरे खोर्सानी सम्झेर खान्छु, सुकेको अकबरे खोर्सानी छ।
त नजाऊ न।
ल, अनि यो गेडागुडीको दाल छ। ल, ढिलो नगरी खानातिर लाग्छु है। उता जा, यहाँ भाइले जिस्काउँदैछ। ए, उता जान नानी, उता जान। ल, चट्ट लाएर आजको त ओहो, हेर त, धुलो धुलो चटनी पनि भन्छ यसलाई हाम्रो भाबीजानले। अनि ए यो भन्नु बिर्सेँ है, यो चाहिँ बेथुको सागको, यो चाहिँ हामीले युकेमा पाउँदो रहेछ क्या, चोरेर ल्याएको। उता गाउँतिर गाउँबारीमा पाउँदो रहेछ, चोरेर ल्याएको। त्यसको भ्लग पनि आउँदैछ मेनु भ्लग्समा है। ल खाएँ। सचिन उता जा भन्दैछु, अहिले जिस्काउँदैछ। भाउजू दामी भएछ हौ। वाउ दिपा, दामी भएछ, दामी भएछ। दुईपल्ट दिपा र बाबाले चेक गर्नु हुँदैछ।
सेट, एकदम सेट। धेरै खाएँ म त अहिले।
दुईपल्ट खानुभयो बाबा र दिपाले। भाउजू, तपाईँले बनाएको चटनी दामी। पछाडि खानुहुँदैछ भाउजूले। अलिक साह्रो बोल्नु न अँ भनेर। दामी। अब अकबरे खोर्सानी सम्झेर खाएको दिपा, अकबरे खोर्सानी सम्झेर खाँदैछ
त्यो पनि नेपालबाटै ल्याएको।
है। किनेको।
नेपाल दोकानमा थियो अखबारै।
यो त मुला हो, सानो खालको मुला हो।
सावर भनेको यो यहीँको कि यहीँको
बगुँरको मासु।
माथि गयो। ए यो हो, जुत्ता गर्नुहुन्छ? जुत्ता हुँदैन भने जुत्ता ब्रस छैन कुनै? ब्रस हुँदैन भाउजू, हेर्नु त।
दामी भएछ हौ। ढेँडो चाहिँ चबाएर नखानु भन्छ, चबाएर खान्छु म त।
मौसम आया ठन्डे बाद फूल का।
बेथुको साग। धुलो चटनी दामी। पक्न तँलाई भाइले त्यहाँ पछाडिबाट के के गर्दैछ। ढोका खोल्छ खोल्दैनस्? पछाडिबाट हेर न, खाइरहेछु, कस्तो दूषित वातावरण बनाइदिन्छ हौ। एकछिन ढोका खोल, एकछिन दुइटा नखोल न, जाडो हुन्छ। बाहिर पानी परिरहेछ क्या।
अघि बाहिर निस्केर पारेको मरेको खाँदै गरेकोमा उल्टी पो गर्दो रहेछ।
कति छ हौ यो। त्यही त।
त्यसो नगर्नु,
क्या मौसम?
ग्यास्ट्रिकवालाको जस्तो। फेरि यति नमिठो बनाउँछ ग्यास्ट्रिकवालाको पात राम्रो।
दामी। छ्या।
तर रत्न एकदम सेन्टबाट हाम्रो कोठामा आयो, सेन्टबाट झर्किन्छ। के गरौँ आयो, पादेको पादेको दाजुभाइ आयो।
This is Rai family. दिपा हाँस्नुहुँदैछ।
आफूलाई पनि गनाउँथ्यो घरिघरि त, हतार हतार खोरी पठायो झ्याल जाडोमा क्या। किसान चाहिँ क्या पाद्यौ गनायो।
कुरा नगर्नु न त्यो बस्या। सिद्राको चटनी पनि दामी भएछ हौ। देपा, यतातिर त जाडो मौसम भएर पनि मिठो भएको होला क्या खानेकुराहरू है। पहाड जस्तो क्या, जाडो छ क्या, जाडो सिमसिम सिम पानी पर्दो रहेछ, घाम लागे पनि एकछिन क्या। अहिलेको वेदर चाहिँ युकेमा कस्तो क्या पहाडको जस्तो मौसम, अनि जे पनि खाना रुच्ने क्या। ढिँडो चटनी, वेथु साग पनि कस्तो मिठो। डम्मै भयो। यो त भरेसम्म अब पेटै खाली हुँदैन। यहाँको मासु त पोर्कको मासु गनाउँछ भन्थ्यो, म त गनाएन त, बगुँरको मासु गनाएन, मिठो लाग्यो है। र
धेरै दिन आइसमा राखेको हुन्छ है क्या, पटक्कै स्वादै हुँदैन।
यो चाहिँ फ्रेस भएर होला हौ, यो त फ्रेस भएर मिठो मिठो छ है।
यो त हिजो किसानले गोराको दोकानबाट ल्याएको भन्दै अर्कै दोकानको गोराकोबाट भन्दै अलिक अलिक यो आइसमा नराखेको होला क्या।
फ्रेस भएर होला हौ मिठो भएको।
ल साथीहरू, आजको मेरो मुकबाङ यहीँ समाप्त हुन्छ। नेपाली खाना ढिँडो खान पायो, दामी मिठो हो। त्यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye. Please like, share, subscribe. Bye bye.